अङ्ग्रेजीमा एउटा भनाइ छ कि history repeats itself until and unless you learn a lesson from it. अर्थात् इतिहास बारम्बार दोहोरिन्छ जबसम्म तपाईँले त्यसबाट पाठ पढ्नुहुन्न अरे क्या। म बारम्बार भन्ने गर्छु, राजा र अहिलेका नेताहरूमा केही पनि खासै फरक छैन, उही नाम फरक हो। दोस्रो भनेको यिनीहरू जन्मिएका चाहिँ साधारण परिवारमा हुन्। राजाहरू चाहिँ 250 वर्षदेखि उहाँहरूको वंशजले राज गरिरहेको थियो। तर कहाँनिर डिफ्रेन्स छैन भन्नुहुन्छ भने मानसिकतामा। हामी त राजा देखेको पुस्ता पनि हो, होइन? अनि यी नेताहरू पनि देखेको पुस्ता हो। अब केपी ओलीको कुरा गर्नुहुन्छ भने I think 48 सालमा सर्वप्रथम उहाँ चाहिँ गृहमन्त्री भएको मान्छे हो नि त, है। सो now के छ त उहाँहरू बिचमा समानता वा उहाँहरू बिचमा के छ त एउटै कुरा? नम्बर 1 भनेको उहाँहरूको सर्कलभन्दा बाहिर उहाँहरूले देख्न सक्नु भएन के। उहाँहरूको जुन इनर सर्कल हुन्छ नि, राजाकोमा पनि कोही कान फुक्न जानेहरू त्यस्तै त्यस्तै मान्छेहरू थिए कि। के छ त देशको स्थिति भन्दै गर्दा सरकार एकदम हजुरको जय जयकार छ, हजुरलाई एकदमै मन पराउँछन्, हजुरको बाहेक विकल्प छैन, जनता एकदम खुसी छ, देशमा समृद्ध छ, खान नपाएर कोही मरेका छैनन्, जय जयकार छ भन्ने हिसाबले चाहिँ प्रेज गर्थे भने अहिलेको नेताहरू हेर्नुहुन्छ भने उहाँहरूको सर्कल पनि सेम छ क्या। हजुर नै ठुलो, हजुर नै माइबाप, होइन, हजुर भएन भने यो देश के होला, हजुर जसरी पनि आउनु पर्थ्यो, जनताको चाहना छ, हजुर नै हो सर्वे सर्वा, हजुर भएन भने यो देश चाहिँ खतमै हुन्छ, हजुर बिना मैले देशै परिकल्पना गर्न सक्दिनँ भन्ने छ। त्यो हुनाले एउटा राजालाई होस् वा करेन्ट सिचुएसनमा अहिलेको देशका शीर्ष नेताहरूलाई होस्, जनताको वास्तविक चाहना के छ भन्ने कुरा खासै थाहा थिएन कि त्यतिखेर पनि राजाहरूलाई थाहा थिएन। त्यही भएर चाहिँ मान्छेले विद्रोह गर्दा राजाको विरुद्ध राजालाई चाहिँ एकदमै सक भयो, यत्रो मान्छेले मन पराएको छ भनेको थिए, यत्रो मान्छे राम्रो भएको छ भनेको थिए, यत्रो मान्छेको चाहिँ समृद्धितिर हामीहरू अघि बढिरहेछौँ भन्ने लागिरहेको थियो, अनि यो कहाँबाट चाहिँ यो यत्रो विद्रोह भयो भन्ने खालको थियो भने अहिलेको नेताहरूलाई पनि सक, यो कहाँबाट भयो, किन भयो, विदेशी हस्तक्षेप भयो, यो भयो ऊ भयो, दुनियाँ उहाँहरूले त्यो डाइजेस्टै गर्न सकिराख्नु भएको छैन कि मान्छेले अब मलाई मन पराएनन्, मान्छेले मलाई रिजेक्ट गरे, मान्छेले मलाई सेलेक्ट गर्छन् भने मलाई रिजेक्ट पनि गर्छन् भन्ने कुरा उहाँहरूले स्वीकार्न सक्नु भएन। पहिलो सिमिल्यारिटी भनेको यो। दोस्रो सिमिल्यारिटी के थियो भने राजाको पालामा अञ्चलाधीश भयो, होइन, प्रधान पञ्चहरू भयो, डिट्टाहरू भयो, काजीहरू भयो, उहाँहरूले चाहिँ वास्तवमै दमन गरे हो कि गाउँघरमा चाहिँ। जस्तो सहरको मान्छेलाई सोध्नुभयो भने राजाको पालामा उसले खासै केही डिफ्रेन्स फेस गरेन होला, किनभने सहरमा चाहिँ युजुअली वर्किङ क्लासहरू बस्थे, कामसँग कामको मतलब थियो। राजाको विरुद्धमा बोलेन भने वा राजदरबार विरुद्ध खनिएन भने I don't think त्यो मान्छेलाई कुनै पनि हिसाबले काम गर्न पनि गाह्रो थियो, केही पनि गाह्रो थिएन कि। तर गाउँघरमा राजालाई म व्यक्तिगत रूपमा चिन्छु, राजालाई भेट्न गएको, राजाले बोलाउनु भएको छ दरबारमा भन्ने हिसाबले यी छोटे राजाहरूले चाहिँ एकदमै तपाईँको मान्छेहरूलाई जातको आधारमा दमन गरेका थिए, पैसाको आधारमा दमन गरेका थिए, तमसुक गर्ने, जग्गा हडपिने, दुनियाँ गर्ने, छोरी चेलीमाथि अन्याय अत्याचार गर्ने, कानुन पनि उनीहरूकै हातमा, राजाले पनि उनीहरूलाई नै पत्याउने खालको एउटा सिचुएसन थियो नि त, होइन। अब आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने सायद सहरमा नहोला, तर गाउँ गाउँमा पस्नुभयो भने एमालेको कार्यकर्ता, कङ्ग्रेसको कार्यकर्ता, माओवादीको कार्यकर्ता, होइन, म प्रचण्डलाई डाइरेक्ट चिन्छु, म ओलीलाई डाइरेक्ट चिन्छु, म देउवालाई डाइरेक्ट चिन्छु भनेर फोटो देखाएर दुनियाँ गरेर काँधमा काँध जोडेर फोटो खिचेर मेयर, उपमेयरदेखि लिएर वडा अध्यक्ष, होइन, एउटा सानो फिस्टे कार्यकर्तादेखि लिएर एउटा भनौँ न यो फुटकर नेताहरूदेखि लिएर, होइन, यो सबैले के आम मान्छेलाई गाउँ गाउँमा त्रास। कानुन पनि कसलाई लाग्थ्यो, पुलिस प्रशासन वा चाहिँ भनौँ न कानुनले कसलाई चाहिँ झन् धेरै चाहिँ सकस पार्ने भने जोसँग न कुनै पोलिटिकल कनेक्सन छ, जसले पोलिटिक्समा कसैलाई पनि चिनेको छैन, उनीहरूमाथि एकदमै दमन, चाहे भातृ सङ्गठनको नाममा होस् चाहे जेसुकै होस्। दोस्रो सिमिल्यारिटी हो। तेस्रो सिमिल्यारिटी, राजाहरूले पनि उहाँहरूको अपोजिसनमा सुन्न के पनि सक्नुहुन्थेन। उहाँहरूको विरुद्धमा कोही बोल्यो कि राज्यद्रोहमा लाग्यो, देशद्रोहमा लाग्यो भन्ने यो आजको भाष्य होइन कि पुरानो भाष्य हो।
कसैले पनि राजा विरुद्ध, राज संस्था विरुद्ध, राज परिवार विरुद्ध वा चाहिँ दरबार विरुद्ध बोल्यो भने उसलाई चाहिँ दरबार लाग्थ्यो कि। दरबार लाग्यो भन्नुको त्यो मान्छेलाई जेल हुने हो कि सजाय हुने हो कि रातका रात ऊ नेपालबाट गायब हुने हो कि उसले आफ्नो बच्चा परिवार बचाउनु पर्ने हो कि के गर्नुपर्ने हो, होइन, उसले गर्नु पर्थ्यो भने आजको दिनमा उहाँ ठुला बडाहरूको विरुद्धमा बोल्यो भने उहाँहरूको आसेपासेबाट धम्की आउने हो कि उहाँहरूले चाहिँ हामीलाई खेदो खन्ने हो कि उहाँहरूले हामीलाई ज्यान धनै सिद्ध्याउने चाहिँ हो कि। आत्मलोचना न राजपरिवारमा थियो होइन, उहाँहरूले मबाट पनि त केही त्रुटि हुन सक्ला, मबाट पनि त केही गल्ती हुन सक्ला भन्ने कुरा थिएन भने अहिलेकोबाट पनि मबाट पनि त केही गल्ती भयो होला, मबाट पनि त त्रुटि भयो होला भन्ने कुरो छैन क्या। इनफ्याक्ट उहाँहरूको सामाजिक सञ्जाल पनि अरू कसैले म्यानेज गरिदिएको हुनाले उहाँहरूलाई आउने गाली पनि उहाँहरूले हेर्नुहुन्छ जस्तो मलाई लाग्दैन। अनि यो पनि एकदम सिमिल्यारिटी, तर फरक के थियो भने राजाले चाहिँ 250 वर्षको शासन भनौँ न एक हिसाबले, पुग्न पुग 250, 250 प्लस माइनस, एक हिसाबले एउटा इतिहास बोकेको राज संस्था थियो शाह डाइनेस्टी भनेको। त्यत्रो एक हिसाबले ज्ञानेन्द्रको पूर्वजको बाउ बाजे, जिजु बाजे वा चाहिँ जेसुकै भन्नुहोस्, खलकको त बिर्तै हो नि त यो देश होइन। राज्य त बनाएर प्रजालाई त दिएको त उहाँहरूले त धेरै पछाडि हो नि त, नभए त उहाँहरूले एकीकरण गर्नुभयो, उहाँले देश भन्ने चिजलाई अस्तित्व दिनुभयो, सबै दिनुभयो, एउटा इतिहास बोकेको 250 वर्ष उनलाई पनि चाहिँ यो राज संस्था छोड्दै गर्दाखेरि त पक्कै पनि चाहिँ ल दिइदिन्छु भन्ने त थिएन होला नि त, विथ हेभी हार्ट छोडेका हुन्। तर यस्तो सहजसँग छोडिदिए। मलाई अझै पनि याद छ त्यतिखेर के कुरा हुन्थ्यो भने राजाले यति सहजै छोड्दैनन्, राजाले केही न केही गर्छन्, यिनका बाउबाजेको सम्पत्ति कहाँ छोड्छन् यिनले यत्तिकै भनेर भनेको थियो। तर सर्लक्क एउटा प्रेस विज्ञप्ति निकालेर म चाहिँ यसरी छोड्ने भएँ भनेर यो भनौँ न नारायण हिटीबाट उता माथि नागार्जुनमा गएर बस्दिएँ कि। अब यो मान्छेहरू चाहिँ फेरि यिनीहरूमा फरक के छ भने अहिलेका यी पार्टीहरू चाहिँ इतिहास बोकेको पार्टी भन्छ, त्यहाँ 250 वर्षको इतिहास बोकेको राज संस्थाले त्यति सर्लक्कै छोडेर गयो, किनभने जनताको नासो जनतालाई नै सुम्पिन्छु भनेर, जनताले चाहिँ नचाहेपछि म बस्दिनँ भन्ने एटलिस्ट त्यति एउटा मोरल सेन्स वा एटलिस्ट त्यति एउटा सेल्फ रिफ्लेक्सन वा क्रिटिकल थिङ्किङ एबिलिटी रहेछ कि ज्ञानेन्द्र शाहमा। यी नेताहरूको चाहिँ के का इतिहास बोकेको पार्टी, नेपाली काङ्ग्रेस कति वर्ष भयो भनेको 40-50 वर्ष भयो होला नेपालमा बनेको होइन, वा धेरै भयो 50-60 वर्ष भयो होला, यो एमाले बनेको उही 40-50 वर्ष भयो होला। 40-50 वर्षको इतिहास र 250 वर्षको इतिहास त कम्पेयरै गर्न सकिन्न। त्यो माथि पनि यिनीहरूकै खलकले रुल गरे त होइन, हरेक नयाँ लिडर आउने हो, नयाँ लिडर आइसकेपछि उसले 5-10 वर्ष रुल गर्ने हो। मदन भण्डारीदेखि लिएर विद्यादेवी भण्डारीदेखि लिएर माधव कुमार नेपाल, झलनाथ खनाल गर्दै यो खड्गप्रसाद ओली आउनुभयो। उता पनि हेर्ने हो भने बीपी कोइराला होइन, गिरिजाप्रसाद कोइरालादेखि लिएर तपाईँको कृष्णप्रसाद भट्टराई, गणेश मान सिंह गर्दै अर्को एकजना के कोइराला, सुशील कोइराला हुँदै अहिले चाहिँ तपाईँको यो शेरबहादुर देउवा हुन् होइन। अब प्रचण्डको हकमा हेर्ने हो भने चाहिँ प्रचण्डै सर्वेसर्वा छन् सुरुदेखि नै अहिलेसम्म। अब यिनीहरूको यो 30-40 वर्षको लागि त केही इतिहासै भन्न मिलेन नि। त्यति जाबो पुरानो पार्टी पनि यिनीहरूले त्याग्न नसक्नु भनेको चाहिँ आफूसँग आत्मलोचना गर्ने, पब्लिकको सेन्टिमेन्ट के हो त्यो पनि बुझ्न नसक्ने क्षमता रहेछ क्या यिनीहरूमा। मैले राजा ठिक कि नेता ठिकमा राजा ठिक कदापि पनि भनेको होइन, तर हेर्दै जाने हो भने म राज संस्था ल्याउनु पर्छ कि ल्याउनु पर्दैन भन्नेमै कन्फ्युज मान्छे हो। तर यो पार्टीको अहिले रिसेन्ट गतिविधि हेर्दा, यो छाडा भएर बोलेको देख्दाखेरि झन् देशलाई चाहिँ गृह युद्धतर्फ धकेल्नको निम्ति यस्ता पाका मान्छेहरू, बुढा मान्छेहरू चाहिँ सडकमा आएर प्यार प्यार गरेको देख्दा चाहिँ बरु त्यो राज संस्थै ठिक थियो कि होइन, यिनीहरूले चाहिँ यही उफ्रिन नपाएर र खान नपाएर चाहिँ राज संस्थालाई चाहिँ टोटल्ली नराम्रो देखाएका हुन् कि। राज संस्था फेरि टोटल्ली राम्रो पनि थिएन है, केही नराम्रा पक्षहरू पनि थिए राज संस्थाका। मोर पब्लिक सेन्टिमेन्ट चाहिँ उहाँहरूले गर्दाखेरि चाहिँ पुरानो संस्थाप्रति ढल्किँदै गइरहेको चाहिँ म मान्छु कि। त्यो उनीहरूले समयमै सुध्रिनुहोस्। हेर्नुहोस्, जेनजी होइन भनौँ न, तपाईँहरूको नाति पुस्ता र तपाईँहरू हजुरबुवा पुस्ता वा अङ्कल पुस्तामा कसले चाहिँ अलिकति मेच्योर भएर देखाउने भन्दै गर्दा भर्खरै सिक्दै गरेका जेनजी मेच्योर हुनुपर्छ भन्ने त म मान्दै मान्दिनँ। मेच्योर हुनुपर्ने चाहिँ यो हजुरबुवा पुस्ताका र अङ्कल पुस्ताका मान्छेहरू हुन्। अब त्यो बच्चा त उफ्रियो उफ्रिए, यी बुढाखाँडा पनि उफ्रिएको देख्दाखेरि चाहिँ मेच्योर त बरु बच्चैहरू रहेछन् जस्तो लाग्यो। यी बुढाहरू जस्तो उफ्रिँदै चाहिँ यिनीहरूले आफ्नो बौद्धिमता वा चाहिँ भनौँ न आफ्नो सुझबुझ गुमाउने हो भने त उहाँहरू निस्केर अहिले धेरै चिज हुन सक्थ्यो कि। उनीहरूले समयमै बुद्धि पलाओस् हजुर, देश उन्नतितिर धकेलिदिनु होला।